जुमा चाहिँ जब चाहिँ यो बर्ड फ्लूको सङ्क्रमण देखियो, देखिसकेपछि खासमा चाहिँ 30 गतेबाट चाहिँ देखिएको अवस्था हो, होइन? 30 गतेबाट देखिएको हो, जेठको 30 गते।
जेठको 30? हजुर।
अनि त्यसपछि त्यो देखिसकेपछि अनि हामीले चाहिँ हाम्रो यहीँकै चाहिँ हामीले टेस्ट गर्दाखेरि ऱ्यापिड टेस्टबाट चाहिँ गर्दाखेरि पोजिटिभ आयो केही चराहरूमा, होइन? यो लाटोकोसेरो लगायतको केही चराहरूमा चाहिँ पोजिटिभ आइसकेपछि अनि त्यसपछि हामीले त्यो स्याम्पलहरू फेरि त्यसको चाहिँ स्याम्पलहरू लिएर चाहिँ यो चाहिँ केन्द्रीय पशु अनुसन्धान भनौँ न प्रयोगशाला त्यहाँ पठाइसकेपछि त्यहाँको अलिक बढी टाइम लाग्दो, झन्डै 72 घन्टा लाग्दो रहेछ त्यो रिपोर्टलाई कन्फर्म गर्नको लागि। हाम्रो ऱ्यापिड टेस्टले चाहिँ पोजिटिभ देखियो। हामी त्यतिखेरैबाट चाहिँ नि हाम्रो किनभने काठमाडौँमा चाहिँ नि बर्ड फ्लूको चाहिँ सङ्क्रमण देखियो भने भक्तपुरतिर हल्ला सुनिएको थियो। अनि त्यो हेर्दाखेरि चाहिँ हामी चाहिँ अब त्यसमै सचेत भयौँ। उहाँहरूको रिपोर्टलाई कुर्ने भन्दा पनि अब हामीले चाहिँ यो जुमा चाहिँ नि उहाँको रिपोर्ट नआएसम्म त हामीले त्यति चाहिँ त्यो आधिकारिक पनि भएन, होइन। अनि त्यसपछि हामीले चाहिँ जुभित्र चाहिँ जीवजन्तुका खोरहरू, त्यसै गरी चाहिँ फुटपाथहरू सबै निसङ्क्रमण गर्ने कामहरूमा चाहिँ व्यापक रूपमा हाम्रो स्टाफहरूलाई परिचालन गरियो। गर्दा गर्दै पनि त्यसका चाहिँ नि त्यहाँ त्यो स्याम्पलको रिजल्ट आउने बेला ल धन्नै कति 4 गते त्यो स्याम्पलको टेस्ट भएको स्याम्पलको चाहिँ 3 गते अथवा 4 गते, 30 गते सुरु भयो। त्यसपछि 31, 1, 2 हुँदै चाहिँ नि यसरी चाहिँ नि
यहाँको चराहरू मऱ्यो?
चराहरू सुरुमा चाहिँ चराहरू मऱ्यो।
कति जति मऱ्यो सर?
धन्नै चाहिँ तपाईँको चाहिँ नि टोटलमा चाहिँ नि 41वटा यो पशुपन्छी गरेर चाहिँ टोटलमा 41वटा मरेको अवस्था हो। यो 12 गते धन्नै 12 गतेसम्ममा गरेर 41वटा मऱ्यो। अनि त्यो भइसकेपछि भनौँ न त्यसपछि 12 गतेपछि चाहिँ हाम्रो नियन्त्रणमा चाहिँ हाम्रो 5 गतेबाट चाहिँ हामीले चाहिँ यो बन्द गर्ने निर्णय पनि गऱ्यौँ। त्यसपछि चाहिँ हामीले चाहिँ यो भित्र चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ नि निसङ्क्रमण गर्ने कामहरू, कतिपय तपाईँको चाहिँ नि यो कागले चाहिँ फैलाएको र यहाँ काग मरेको कागहरू पनि हामीले चाहिँ ल्याबमा पठायौँ। ल्याबमा पनि पोजिटिभ आइसकेपछि चाहिँ हामीलाई चाहिँ बडा चाहिँ नि यो वाइल्डको कागमा देखिसकेपछि त यो त एक किसिमको जङ्गल हो। जङ्गलमा कागका गुणहरू त प्रशस्त पनि भएको, कागहरू प्रशस्त यहाँ बास बस्ने ठाउँ नै काग भएको कारणले चाहिँ नि हामी चाहिँ बडा बडा चाहिँ हामी एक किसिमले चाहिँ नि उहाँहरूको चाहिँ नि रायमा चाहिँ के गरेर कन्ट्रोल गर्न सकिन्छ भन्ने हिसाबले हामी व्यापक रूपमा चाहिँ कहीँ चाहिँ तपाईँको चाहिँ फुटपाथहरूमा चाहिँ तिनीहरूको यहाँ गेटदेखि नै लिएर चाहिँ सबै फुटपाथहरूमा निसङ्क्रमण गर्ने, यो भेलगोन खोर्सलिन जस्ता चाहिँ कुराहरूले चाहिँ नि स्प्रे गर्ने गरेर चाहिँ हाम्रा त्यो मात्रै भएन, फेरि तपाईँको हाम्रो किपरहरू, हाम्रो चाहिँ नि यहाँको म्यान पावरलाई पनि त तपाईँको जोगिनु पर्ने अवस्था आयो। त्यसले गर्दा सबै पिपी लगाएर चाहिँ काम गर्ने, होइन, गरिसकेपछि अनि 12 गते चाहिँ हाम्रो त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यो समस्या हामीले कन्ट्रोल भएको महसुस गऱ्यौँ। हाम्रो भित्रको जीवजन्तुहरूमा त्यो समस्या देखिएन। धन्नै 12 गते चाहिँ लास्ट भयो। केन्द्रीय ऊबाट चाहिँ प्रयोगशालाबाट पनि हाम्रो उहाँ हुन्छ। अनि त्यसपछि डिजी के अरे चाहिँ यो पशु सेवा विभागको डिजी पनि हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि गएर चाहिँ हाम्रो डिएफओ कार्यालयहरूबाट आइसकेपछि चाहिँ अब हामीले चाहिँ नि काठमाडौँ पनि यसै पनि घट्दै गएको अवस्था र यहाँ चाहिँ को इन्भाइरोमेन्ट स्याम्पलमा पनि नेगेटिभ देखिएको कारणले चाहिँ उहाँहरूले अब खोल्नु लाग्नुहुन्छ। तर चाहिँ सेक्युरिटी यो चाहिँ बायोसेक्युरिटीको लागि चाहिँ अझै कन्टिन्यू गर्नुपर्ने र आउने भिजिटरले पनि अलिकति चाहिँ नि खानेकुरा नल्याइदिनु लाई अनुरोध गर्ने, त्यो हामीले बोर्डमा पनि राखेका छौँ। खानेकुराहरू नल्याउने, सकेसम्म चाहिँ जहाँ चाहिँ हामीले चाहिँ जुन खोरमा भएको छ त्यो खोरमा चाहिँ हामीले बायोसेक्युरिटी त गरिरहेको हुन्छ, तैपनि त्यसमा चाहिँ धेरै बेर नभइदिने, नखाइदिने, होइन, मुख्य खानेकुरा नखानुहोस् भनेर अनुरोध पनि गरेका छौँ, होइन। त्यो हिसाबले हुँदाखेरि चाहिँ किन भन्दाखेरि स्टिल अहिले पनि कागहरू त छ नि त,